हुन्छ, सम्पूर्ण मण्डली परिवार, साथीभाइ, चिनाजाना, जो जतिजना तपाईँहरू यहाँ आज यो हाम्रो विशेष स्विन्डन नेपाली मण्डलीको यो अवसरमा तपाईँहरू आइदिनु भएको लागि धन्यवाद। अनि ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहे। जय मसीह। अनि हाम्रो मन्जु बहिनीलाई धन्यवाद र यो समय दिनुभएको लागि। वा एलिना बहिनीलाई धन्यवाद, thank you so much है। उहाँले मेरो बारेमा धेरै राम्रो राम्रो कुराहरू गर्नुभयो। आशा छ सायद म त्यस्तो छु होला या गर्दैछु म। अनि परमेश्वरसँग यही मेरो इच्छा, चाहना, मेरो प्रार्थना छ कि के अरे म चाहिँ या हामी परिवार एज अ फ्यामिली परमेश्वरको निम्ति म के गर्न सक्छु, के गर्न सक्छु होला भन्ने। विशेष गरी म छोटो जानकारी यही दिन चाहे हाम्रो सम्पूर्ण मण्डली परिवारलाई। आज जो जतिजना यहाँ उपस्थित हुनुभएको परमेश्वरको तपाईँ छोराछोरी तपाईँहरूसँग म विश्वासमा आएको 1997मा हो। अनि ओरिजिनली चाहिँ दार्जिलिङ खरसाङबाट, खरसाङदेखि पनि अलिकति तल 8 माइल अम्बटे चिया कमान भन्ने एउटा गाउँबाट हो। अनि प्रभुलाई पाएको दिल्लीमा हो। 1997मा एउटा चर्चको घरेलु सङ्गतिमा गएर त्यहाँ घरेलु सङ्गतिबाट त्यहाँ प्रभुको वचन सुनेर त्यहाँबाट म विश्वासमा आएँ। अनि लगभग 2 महिनाको भित्रमै नै 1997मै नै बप्तिस्मा भयो। अनि दिल्लीमा त्यो चर्च इन्डिपेन्डेन्ट हाम्रो नेपाली चर्च थियो, the ट्रायम्फेन्ट मिनिस्ट्री र ट्रायम्फेन्ट चर्च भनेर। अनि अझै पनि त्यहाँ मेरो परिवारहरू, मेरो मामा पास्टर गर्नुहुन्छ भने मेरो भाइहरू उहाँ सङ्गति गर्नुहुन्छ। अनि यसको साथसाथै परमेश्वरको अनुग्रहमा मलाई त्यो मण्डलीमा सङ्गति गर्ने र मण्डलीमा सेवकाईको सानोतिनो कामहरू गर्ने परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। जस्तै म परमेश्वरको मण्डलीको लागि या मण्डलीमा केही गर्नु चाहिँ धेरै नै इच्छा चाहना र म त्यो कुराहरू गर्दा चाहिँ एकदम आनन्द खुसी हुन्छु क्या हो। त्यो कारणले गर्दाखेरि एउटा मण्डलीको चाहे त्यो दैलो खोल्ने जिम्मेवारी पनि किन नहोस्, त्यो कुरोलाई गर्दै परमेश्वरले मलाई अगाडि बढाउनु भयो। आराधना लिड गर्नेदेखि लिएर घरेलु सङ्गतिहरूलाई लिड गर्ने परमेश्वरले अनुग्रह मौका दिनुभयो। त्यसको केही समयपछि हाम्रो विवाह भयो। अन्जना र म हामी यसरी मण्डलीमा भेटघाट भएपछि हाम्रो विवाह भयो। अनि त्यसको 1-2 सालभित्रमा फेरि हाम्रो वान अन्ली सन अभिषेक थापा, तपाईँहरू सबैलाई थाहै छ, चिन्नुहुन्छ। हाम्रो सन अभिषेक जन्मिनु भएपछि केही दिन, केही सालपछि हामी 2006मा यो देशमा आयो। परमेश्वरले हाम्रो जीवनमा यति अचम्मको काम गर्नुभयो, हामीले कहिले नसोचेको, कहिले नचिताएको कुरा परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो। 2006मा एउटा होल, एज अ होल परिवार हामीलाई परमेश्वरले यो देशमा ल्याउनु भयो। यो देशमा ल्याएपछि हामी त्यो हेनली अन थेम्स भन्ने जग्गामा हामी आयौँ। कन्ट्री साइड हाउस, ठुलो घर, दिल्ली जस्तो सहरमा अराउन्ड 40 मिलियनभन्दा ज्यादा एउटा सहरमा बस्ने मान्छे, अनि त्यो दुई, टु एन्ड हाफ, 250 एकरको जमिनमा एउटा घर त्यहाँ लठक्कै छ। त्यो जग्गामा हामी आउँदाखेरि हामीलाई त कहाँ हो कहाँ है, कहीँ के अरे सुनसान, हरियाली हरियाली छ, घरहरू केही छैन, एकदम अप्ठ्यारो। तर परमेश्वरले हामीलाई त्यहाँ पनि हामीलाई बस्ने सामर्थ्य शक्ति दिनुभयो र उहाँ बसेर हामीले इङ्ग्लिस चर्चमा त्यहाँ हामीले सेवाकाईहरू, चर्चहरू खोजेर हामीले त्यहाँ हेनली अन थेम्समा सेवाकाई गऱ्यौँ। हेनली ब्याप्टिस्ट चर्चमा लगभग अराउन्ड हाम्रो 12-14 वर्ष जस्तो हाम्रो त्यहाँ सेवा सङ्गति हुँदा, अनि हामी सन्डे चर्च त्यहाँ जान्थ्यौँ भने शनिबार चाहिँ हाम्रो कुनै एउटा हाम्रो सेवा सङ्गतिमा हाम्रो पास्टर तुलासी दाई जस्तो हाम्रो बहिनी एलिनाको उहाँको बाबा हुनुहुन्छ, उहाँसँगको भेट। अनि अहिले भनौँ भने जस्तै अघि बहिनीले भन्नुभयो कि अराउन्ड 15-16 साल होला भनेर, सो 2007देखि चाहिँ हाम्रो चिनाजाना हो है पास्टर तुलासी उहाँ अनि उहाँसँगको परिवारसँगको हामी एउटै परिवार भएर हामी सन्डे सङ्गति यता इङ्ग्लिसमा गरे पनि हामी नेपाली सङ्गति हामी एन्डरसन ब्याप्टिस्ट चर्चमा जान्थ्यौँ। हाम्रो एलिना बहिनीहरूको साथसाथै हाम्रो तुलासी दाई जब यहाँ हुनुहुन्थ्यो हामी सङ्गति धेरै गऱ्यौँ। अनि यसरी परमेश्वरको अनुग्रहद्वारा सेवकाई हामीले जति सक्दो जे गर्नु सक्थ्यौँ आफ्नो योग्यता अनुसार हामीले त्यहाँ गऱ्यौँ। अनि हेनली ब्याप्टिस्ट चर्चमा पनि हामीले गऱ्यौँ। अभिषेक त्यहाँ हुर्कियो, अभिषेकले पनि त्यहाँ जसरी वर्सिपहरू गरेर अगाडि बढ्दै गएर अनि परमेश्वरको अनुग्रह र परमेश्वरको इच्छा यही थियो रहेछ। 2023मा जब हामी फेरि रेडिङबाट यो यहाँबाट अराउन्ड 20 माइलको दूरीमा पिउजे भन्ने जग्गामा हामीले आफ्नो कामको क्षेत्रमा हामी सर्न पर्यो। अनि हामीले हाम्रो पास्टर एलिना बहिनीलाई कुरा गरेपछि उहाँले हामीलाई प्रार्थना गरेर रिलिज गर्नुभयो यो विश्वासमा कि परमेश्वरको इच्छा र तपाईँहरूको जीवनमा पुरा हुँदैछ र परमेश्वरले फेरि एउटा नयाँ काम गर्नुहुँदैछ भन्ने कुरा विश्वास गरेर उहाँले हामीलाई प्रार्थना गरेर रिलिज गर्नुभएपछि हामी यहाँ आएपछि हामीले प्रार्थनाहरू गरिरहेको थियौँ, कहाँ जाउँ के गरौँ, मण्डलीहरू एक दुईवटा थाहा थियो, धेरै चिनाजाना थिएन। तर परमेश्वरको अनुग्रहमा यताउति एकपल्ट फोन घुमाउँदा एनसिटीको थ्रु हाम्रो पास्टर काशी दाईलाई चिनेको कारणले गर्दा उहाँलाई फोन घुमाउँदाखेरि अनि एकपल्ट फोन घुमाएँ, जस्ट मैले भनिनँ हामी यता आएको छु म तपाईँको चर्चमा आउँछु भनिनँ, तर यस्तो यस्तो छ मेबी कसैले चर्च खोज्दैछ भनेर। अनि त्यो भन्नुको साथसाथै उहाँले चाहिँ फोन गर्नु छोड्नु भएन क्या। सो वान अफ हाम्रो यहाँ आउनु र यहाँ परमेश्वरले यहाँ ल्याउनु भएको र यहाँ आउनुको बिगेस्ट अर्को कारण या अर्को कारण चाहिँ के छ भने हाम्रो पास्टर काशी दाईको त्यो फलो अप कल्सहरूले पनि परमेश्वरको अनुग्रहमा हामी यहाँ आइपुग्यौँ। र यहाँ आएर यसरी थोरै 2023देखि अहिलेको अवधिमा यो सुन्दर अवसर र मण्डलीले जुन एउटा विश्वास गरेर जुन एउटा मलाई पद भनौँ या परमेश्वरको अनुग्रहमा यो अपर्च्युनिटी, यो सौभाग्य दिनुभएको छ, यसको लागि म धेरै मण्डलीसँग आभारी छु। म, मेरो परिवार, अन्जना, अभिषेक है, हामी एकदम आभारी छु। अनि तपाईँहरूको माया, प्रार्थना र तपाईँहरूको यो म प्रतिको जुन विश्वास, प्रेम तपाईँहरूले गर्नुभएको छ, यसको लागि म धेरै नै आभारी छु। परमेश्वरलाई म धन्यवाद दिन्छु कि यो सुन्दर अवसर परमेश्वरले मलाई दिनुभएको छ। म प्रार्थना गर्दछु आउँदो दिनहरूमा जति सक्दो जे जस्तो र जुन अवस्थामा हुन्छ परमेश्वरसँगको सेवकाई र मण्डलीसँगको म सेवकाई म यहाँ गर्ने छु भनेर परमेश्वरले दिनुभएको यो अपर्च्युनिटीको लागि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। सो परमेश्वरलाई धन्यवाद होस् यो समय हाम्रो बहिनीले दिनुभएको लागि। यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहे। जय मसीह। Thank you.
गर्नु कुरा म यही भन्न चाहन्छु, ख्रीष्टमा जरा गाडिएर हामी जन्मिएकाहरू, हामी ती हाँगाहरू, दाखको बोटका हाँगाहरू, अनि त्यो हाँगाबाट निस्किएका कतिजना त्यो फलहरू अनि कति फुलहरू हुन्छन् होइन। त्यो फुल फुल्नको लागि समय लाग्छ अनि त्यो फुल फुलिराख्नुपर्छ। वचनले भन्छ हाम्रो जीवन त घाँस जस्तो, फुल जस्तो, त्यो फुल सबै नै झरेर ओइलाएर जान सक्छ, तर परमेश्वरको वचन सधैँ अटल हुन्छ। सो let me start यहाँनिर भजन सङ्ग्रह 15को हामी 4-5, सायद 5-4 होला, त्यहाँ लेखिएको छ कि परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछु भनेर दाउदले भन्नुहुन्छ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। यस कारणले गर्दाखेरि म यहाँनिर अति नै खुसी साथ, आनन्द साथ उभिएको छु यो समय, यो मौका लिनको निम्ति हाम्रो ब्रदर, हाम्रो रुपेश दाईलाई यो आदर दिनको निम्ति हामी सबैजना आदर दिन आएका छौँ। सबैभन्दा उचित कुरा चाहिँ जब हामी सँगै मिलेर मात्र बस्ने होइन, मानिसहरूले विशेष गरी चाहिँ जुन अगुवापन दिएका मानिसहरूले एकअर्कालाई आदर गर्नुपर्दछ। हामीले आदर गर्नु जरुरी छ। अनि त्यही आदर लिएर म यहाँनिर आइपुगेको छु। म नाम अनि केही नम्बरहरूको कुरा गर्नु छ भने I'm very terrible, म यादै गर्नु सक्दिनँ क्या नाम नम्बर। यसै कारण कति वर्ष भयो मैले रुपेश दाई, अञ्जना दिदीलाई भेटेको, म त्यो नम्बर भन्दिनँ, it's more than 16, 17 years, 18 years भयो है। अनि हामीले हाम्रो सङ्गतिहरू सेयर गरेका छौँ, हाम्रो मित्रता, फ्रेन्डसिप, अनि धेरै खानाहरू सँगै हामीले 15 वर्षभन्दा बढी धेरै नै परमेश्वरको खाना अनि मिठो मिठो खाना हामीले एउटै टेबलमा बसेर बाँडेका छौँ। अनि दुईजना चाहिँ both of them is very spiritual, humble, loyal and gifted people with many talents. दुवैजना चाहिँ एकदमै आत्मिकी हुनुहुन्छ, नम्र हुनुहुन्छ है, वफादारी हुनुहुन्छ, धेरै गुणले भरिएको। सबैभन्दा महान उहाँहरूको जीवनमा मैले देखेको कुरा चाहिँ परमेश्वरप्रतिको प्रेम र मण्डलीप्रतिको प्रेम चाहिँ नि त्यो बेथलेहेमको तारा, बेथलेहेमतिर गइरहेको तारा चम्केको जस्तै चम्केको लाग्छ क्या। अनि उहाँहरू चाहिँ परमेश्वरको चाहिँ ट्रु सर्भेन्ट, पक्का दासहरू जस्तो उहाँहरू मलाई लाग्दछ। अनि उहाँहरू चाहिँ यस्तो उदाहरण हुनुहुन्छ कि it's better, two is better than one जस्तो क्या, दुईजना दुई दुई एकभन्दा दुई असल हो जस्तो एउटा उदाहरण हुनुहुन्छ। दुईजनाले उहाँहरूले परमेश्वरलाई र परमेश्वरको मण्डलीलाई प्रेम गर्नुभएको छ, खोज्नु भएको छ, सेवा गर्नुभएको छ। उहाँहरूले सँगै सँगै प्रार्थना गर्नुभएको छ। Where are you रुपेश दाई? Oh, there. Okay. सँगै सँगै उहाँहरूले चाहिँ प्रार्थना गर्नुभएको छ, विश्वासयोग्य हुनुभएको छ, धेरै फलहरू फलाउनु भएको छ, परमेश्वरको कामको निम्ति आज्ञाकारी हुनुभएको छ। एउटा सबैभन्दा ठुलो सक्सेस हुन्छ नि फ्यामिलीमा चाहिँ अनि मण्डलीमा चाहिँ, जब कुनै पनि जोडीले चाहिँ सँगै परमेश्वरलाई खोज्छ र सेवा गर्छ भने, यदि कुनै पनि मानिसहरू चाहिँ सँगै परमेश्वरमा हिँड्छ भने, परमेश्वरलाई प्रेम गर्छ भने त्यो फ्यामिली, त्यो मण्डली सक्सेसफुल हो है। अनि उहाँहरू दुईजना चाहिँ एकदमै फरक होइन, अब जुनै पनि कपालहरू फरक हुन्छ नि है, दुईजना कपाल जस्तै उहाँहरू पनि दुईजनाको फरक पर्सनालिटी छ, तर मैले देखेको चाहिँ एउटै स्पिरिचुअलिटी भन्छ नि, एउटै आत्मा, कति सुन्दर एउटै आत्मा। उहाँहरू त्यो कपालहरू हुनुहुन्छ कि दुईजनाको नाउँ चाहिँ सँगै नै जोडिन्छ क्या प्रायः। रुपेश दाई भन्ने बित्तिकै अञ्जना दिदी आइहाल्छ, अञ्जना दिदी भन्ने बित्तिकै रुपेश दाई आइहाल्ने हो। हाम्रो मण्डली परिवारमा त्यही नै हुन्छ। हरेक स्ट्रङ म्यानको पछाडि एउटा वुमेन हुन्छ भन्छ नि। आशा छ हरेक स्ट्रङ वुमेनहरूको पछाडि पनि छोरा मान्छेहरू भइदिउन् है। अनि म आज चाहिँ रुपेश दाईको हो यो समय, तर पनि अञ्जना दिदीलाई म छुट्याउन चाहन्न, किनभने मैले उहाँहरू दुईजनालाई सँगै सँगै my dear अभि हात, उहाँहरूलाई म सँगै आदर दिन चाहन्छु। अभिषेक सानैदेखि भेरी साइलेन्टली, ओबिडियन्स, विलिङली आमा बाउसँग सँगसँगै म र मेरो घरानाले त प्रभुकै सेवा गर्छु भन्ने परिवारहरू उहाँ हुनुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद दिँदछु। सो I am here, म चाहिँ यहाँनिर उहाँहरूलाई आदर गर्न अनि यही गवाही दिन आइपुगेको छु कि परमेश्वरले असल परमेश्वरको दासहरूलाई चलाउनु भएको छ। अहिले हाम्रो डिकन्सहरूमा एउटा चिज गरिरहेको छौँ। डिकन्सहरूले चाहिँ हरेक महिना एउटा डिकनले अर्को डिकनको बारेमा तिनवटा चिज भन्नुपर्ने हुन्छ। के चाहिँ एक्नोलेज गर्छ उसको बारेमा है, ऊ को हो भनेर थाहा गर्छ। अनि सेकेन्डमा चाहिँ उसलाई चाहिँ के को एडमायर गर्छ, उसको बारेमा के मनपर्छ भन्नुपर्छ क्या। अनि लास्टमा चाहिँ के एप्रिसिएट गर्छ उसको प्रति होइन, तपाईँलाई के चाहिँ एकदम गर्व गर्नुहुन्छ, धन्यवादी हुनुहुन्छ भन्ने। रुपेश राई वान अफ our deacon हुनुहुन्थ्यो पियुजीमा सर्नुभन्दा अगाडि। मौका मै लिन्छु है, तपाईँको बारेमा म यो छोटो भन्न चाहन्छु। त्यसको लागि बाइबल त लिएको छु, समय छैन होला। तपाईँहरूले 1 पत्रुस 5लाई हेर्न सक्नुहुन्छ, जहाँ पत्रुसले एल्डरहरूको लागि केही कुरा बोल्नु भएको छ। विशेष गरी त्यहाँ के हाइलाइट गरेको छ भने नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ, घमण्डीहरूको कुरै नगरौँ है के हुन्छ भनेर। अनि परमेश्वरले उनीहरूलाई वास्ता गर्नुहुन्छ भन्नुभएको छ। यसै कारणले गर्दाखेरि एज म उहाँसँगै सेवा गरेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, उहाँको म के कुरा एक्नोलेज गर्छु भने उहाँ एकदमै असल लिडर हुनुहुन्छ, उदाहरणीय लिडर हुनुहुन्छ। जहिले पनि मण्डली परिवारलाई वास्ता गर्ने, के गरौँ कसरी गरौँ जहिले पनि तयार हुने, आशा त त्यस्तै हुनुहुन्छ भनेर यहाँ पनि है। अनि उहाँको चाहिँ एउटा सर्भेन्ट लिडरसिप क्या, एकदमै सर्भेन्ट, म दास, म परमेश्वरको सेवक हो, म के गरौँ म के गरौँ भन्ने क्या सबैभन्दा राम्रो प्रश्न विश्वासीको चाहिँ म के गरौँ। अनि उहाँ ग्रेसियसली क्या हम्बल पर्सन जस्तो लाग्छ। दुवैजना उहाँको परिवारहरू नै एकदमै अनुग्रही रूपमा चाहिँ नम्र व्यक्तिहरू। अनि त्यो नम्र चाहिँ को भन्दाखेरि चाहिँ कसरी भन्ने हो भने चाहिँ जसले चाहिँ आफूभन्दा कसैकोलाई फलो गर्ने मान्छे चाहिँ त्यो जहिले पनि ग्रेट लिडर हुन्छ नि त। अनि म भन्न चाहन्छु उहाँको रिस्पेक्टफुल प्रेयरफुल एटिट्युड, एकदम आदर गर्ने होइन, अनि प्रार्थना गर्ने, अनि उहाँसँग काम गर्नु रमाइलो। उहाँलाई हेर्नुहुन्छ नि कहिले पनि डिप्रेस सप्रेस देखेन क्या, जहिले पनि छेउमा आउँदा एउटा वन्डरफुल प्रेजेन्स भन्छ नि, हामीले केही प्रेजेन्स बोकेर आउँछौँ। And thank you brother Rupesh for your wonderful presence. काम गर्न भरपर्दो, ट्रस्टवर्दी, एकदमै रिलायबल पर्सन। मद्दत मात्र गर्ने होइन, not just helpful, he is a great host है। जहिले पनि उहाँको घरमा जाँदाखेरि यस्तो रिफ्रेस्ड भएर आइन्थ्यो क्या, ग्रेट होस्ट, एन्टरटेनिङ भेरी है। अनि उहाँ चाहिँ बस्ने खाने मात्र होइन, म यस्तो विश्वास गर्छु भनेर ठुलो टक मात्र गर्ने होइन, बोल्ने मात्र होइन, तर उहाँ पकाउने, खुवाउने अनि जे भन्यो त्यो गर्ने मान्छे हुनुहुन्छ। A man of word and a man of wisdom है, शब्द आफ्नो वचन राख्ने बुद्धिमान भएको। अनि we really appreciate as a church, हाम्रो चर्चबाट तपाईँको कमिटमेन्ट अनि यहाँ तपाईँले दिइरहनु भएको कमिटमेन्ट होइन, तपाईँको समर्पणता, तपाईँको अनेस्टीलाई एकदम एडमायर गर्छौँ। तपाईँको महान उदारचित्त प्रेम र सेवाको लागि, तपाईँको धेरै आत्मिक वरदानहरूको लागि अनि तपाईँको परिपक्वताको लागि, मेन चाहिँ तपाईँको परमेश्वरप्रतिको महान हङ्गर छ नि, त्यो भोकको लागि अनि मण्डलीप्रति तपाईँले देखाउनु भएको उदाहरणको लागि। अनि अन्तिममा के एप्रिसिएट गर्न चाहन्छु भने एउटै कुरा मात्र क्राइटेरिया मैले भन्छु मेरो लिडरसिप टिममा, धेरै क्राइटेरियामध्ये एउटा क्राइटेरिया चाहिन्छ लिडर्सहरूमा, लिडर्स हुनुको लागि, त्यो चाहिँ हो you must love to learn the people of God, यो चर्च। आफ्नो मण्डलीलाई, मानिसलाई प्रेम गर्नै पर्छ। तपाईँको जति वरदान होस्, जति मन होस्, जति गिफ्टेड होस्, तपाईँको प्रेम छैन भने उनीहरूप्रति I don't think तपाईँ लामो समय बस्न सक्नुहुन्छ। यसै कारण साहसी हुनुहोस्, बलियो हुनुहोस् अनि stay firm and steadfast in the Lord. We bless you and honor you. Thank you very much, church.